देशमा कुनै समन्वयकारी शक्ति छ, देशलाई केन्द्रमा राखेर कुनै पार्टीले काम गरिराखेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसैले आगामी संसदमा एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति जरुरी छ। आज देश हेर्नुहोस्, तपाई हामीले सामान्य आँखाले देखे जस्तो अवस्थामा छैन। आज नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट बाहिर गइसक्यो। तपाईहरू काठमाडौँका यो राजधानीका नागरिकहरू साँची हुनुहुन्छ। आज देश हाम्रो हातमा रहेछ कि रहेनछ, कुन प्रकारको वैदेशिक हस्तक्षेप, कुन प्रकारको विदेशीहरूको चलखेल त्यो तपाईहरूले देख्नु भएको छ। त्यसकारण लहै लहैमा फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर भोट दिएर आफ्नो भविष्य बिगार्ने काममा आफ्नो हातलाई प्रयोग नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र खास गरी युवा पुस्ता जसले फेसबुक, टिकटक र रिलको पछि कुदिराख्नु भएको छ, त्यो युवा पुस्तालाई म आग्रह गर्न चाहन्छु, तपाईँ आफ्नो भविष्य उज्जवल भएको देख्न चाहनुहुन्छ, तपाईँको पुर्खाले नासोको रूपमा तपाईँलाई सुम्पिएको यो स्वाधीन नेपाललाई आउने पुस्तालाई पनि त्यतिकै स्वतन्त्र र स्वाधीन रूपमा, अखण्ड रूपमा बुझाउन चाहनुहुन्छ भने टिकटक, रिल र फेसबुकको पछि लागेर होइन, यथार्थको धरातल टेकेर हलो चिन्हमा मतदान गर्न म आग्रह गर्न चाहन्छु।